भइदिए त भन्ने मन पनि लाग्छ। 3-4 रात बस्यो, अब भुइँमा बस्यो, छेरेर कुनै कुन छेर्ने।
देखाउ नानी। बिघा त कता 3 हुन्छ, 4 काठा 3 काठा दिएको, 3 काठे छोरालाई सुवास भन्छ, सिराज सञ्जीव 3 भाइकै हो।
सञ्जीव भट्टाचार्य
दुई बहिनी छोरी, एउटा टाबु छ, एउटा तुमलिङमा, 5जना मेरो
काठमाडौँ जाँदा ऊ घरेलु कारखाना घरेलु जान्छु भन्यो।
साथीले लाएको नै, हाम्रो फुपूको छोरी छोराले लाएको,
अनि ल कारखानामा जाउँ गलाइजा बुन्नु भनेर लाग्यो।
साथी साथीले लाएको।
अनि एकखेप गलाइजा टुट्यो भनेर हरायो भनेर त्यतिकै अलाप बिलाप भयो। छोराले बाउ चिन्छ क्या अरे, ऊ पराले किन या बाउ मेरो बाउ भन्दै छोपेर आइगयो। सोलु हाम्रो लोखिम गाविस, लोखिम 7 वार्ड नम्बर 7 लोखिम गाविस। जहाँ पहिला 3 बिघा पाउनेहरू गयो, अरू गाउँकै 3 बिघाहरू गयो, पहिला गएको थियो।
थुप्रो गएर झोली फाँडेको नै पछि नापेर 3 बिघा, 3 बिघा त कता 3 हुन्छ, 4 काठा 3 काठा दिएको, 3 काठे बिघा त पहिला जानेहरूको त 80 छ नि त।
अनि ल 3 बिघा पाउँछ होला भन्यो, झोला खानु पाउँछ भन्यो। होइन हो, पहिला जाने अर्को
ढोरी फाँडेको
3 बिघा
हामीलाई 3 काठा दिएको, अनि
अरू छ पहिलाको। अनि हामी पछि गयो 15 काठा सुकुमासीमा दिएको थियो, त्यो पनि अहिलेको छोराको प्रकाशको यस्तोमा गाउँ छ।
अलिकति थप दिएको 15 काठा।
जग्गा पाएर 13 वर्ष भुक्तानी गरेँ अरे।
मिल्छ मिल्छ यता बत्ती खाट्यो
अनि 15 काठा जग्गा पाएको थियो। अब त्यहाँ पाएपछि त एउटा बुढी त्यहीँ मरिगयो रगत मासीले।
ए यता कुनामा हेर त,
उयो पनि जानी जानी जाने मऱ्यो। एउटा छोरी र यो बोकेर मैले दुईजना कोख्रोमा बोकेर लालमटीमा लगेर
नफापेर आएको नै, नफापेको मात्रै देखाउ नानी।
3-4 रात बस्यो। अब भुइँमा बस्यो, छेरेर कुनै कुन छेर्ने। अनि घरमा लगेर यो संसारीहरूलाई के केलाई बाह्र उचालेपछि छोड्यो त्यतिकै। अनि यिनीहरू बाँचायो। अनि यो पट्टिको दुईजना छोरी छोरी उही मऱ्यो,
उसैले किनेको नाला यही भित्र छ, त्यो पानी तार्ने नाला
आफू पनि रगत मासीले भेटेर झनै मऱ्यो। आलु नहुने रहेछ यो ठाउँ भनेर त्यतिकै 15 काठा 15,000मा दिएर हिँड्यो।
लिएर हिँड्नुभएको?
कति सालमा उताबाट झापाबाट आउनुभएको?
खोइ कति सालको थियो या त्यति बेला।
सालको के
यहाँ आएको कति वर्ष भयो त तपाईँहरू?
यहाँ आएको त भयो धेरै नै भयो, 40मा त नआएको होला, 30 कता पुग्यो होला।
है
अनि प्रकाशहरू चाहिँ कसरी गयो त काठमाडौँ चाहिँ कसरी गयो?
काठमाडौँ जाँदा ऊ घरेलु कारखाना घरेलु जान्छु भन्यो।
साथीले लाएको नै, हाम्रो फुपूको छोरी छोराले लाएको,
अनि ल कारखानामा जाउँ गलाइजा बुन्नु भनेर लाग्यो।
साथी साथी
अनि एकखेप गलाइजा टुट्यो भनेर हरायो भनेर त्यतिकै अलाप बिलाप भयो। अनि लो हराउँछ भनेर मैले खोज्नु गयो, खोज्दा खोज्दा खोज्दाखेरि 3 दिनको दिनमा गोकर्णमा भेटायो त्यो केटा।
अन्तरिका चिन्नुहुन्छ त नानी? पहिला त तिनीहरू गएको, अन्तरीको भाइ माइला, मेरो जेठा छोरा, तिनैजना गएको।
अर्कोले बुन्ने गलाइजा कारखानामा रमिजेर हिँड्नै रहेछ।
त्यो हराएर खोजेको अरे, नभेटेर उनीहरू त फर्के नि त।
पालेले त्यहाँ ड्युटी बस्दो रहेछ, त्यसले भित्र पस्नु दिएन मलाई।
उनीहरू त फर्केको, खोज्यो अरे भेटेन अरे।
नाम के हो? खै उसको नाम कालो कालो वर्णको छ र काले काले राखेको छौ, नाम त हामीले शुक्र राखेको जन्म नामले। अनि एउटा केटा पहिला चाबेलमा कारखाना, चाबेलको कारखाना टुटेर त्यता हराएको, म यता कता पलापिरहेको होला भनेर खोज्दा खोज्दा 3 दिनको दिन गोकर्णमा भेट्यो कारखानामै। अनि बाउ चिन्छ, छोरा चिन्छ तिमीले? किन चिन्दिनँ, देख्यो भने चिन्छु नि। छोराले बाउ चिन्छ क्या अरे? ऊ पराले किन या बाउ मेरो बाउ भन्दै छोपेर आइगयो। अनि अहिलेको छोराले अनि त्यसलाई लिएर आयो। त्यहाँदेखि एक वर्ष जस्तो नै कोदो रोप्यो बस्यो। पछि त अन्तरी बहिनी
अन्त दिदी नै
दिदी माइला साइला भाइ, साइला होइन कि कुन, ए माइला दाजु होला,
चिम्से हौ, दाजु हो चिम्सी।
दाजु र दिदी त लगेर लु गलाइजा कारखानामै जाउँ, त्यो दुईजना पनि झनै आलाप बिलाप पार्यो। त्यो दुईजना चाहिँ चिठी गर्दा हुलिया गर्दा गर्दा बल्ल बल्ल ल्यायो। अनि त्यो एकजना चाहिँ अझै घाउ छ त्यो यो किराँत के अरे अहिलेको छोराको प्रकाशको यस्तोमा घाउ छ।
त्यो दुईजनाले खोजिदिएको
इँटा त्यो पानी यसरी यिनीहरूमा पानी यसरी निकाल्दा इँटा झुन्ड्याएको रहेछ अरे माथि ऊ डोरीमा, त्यो इँटा झरेर खप्पै काटेछ। अनि कति टाँचामा सिलाइ गरेको अरे, त्यहाँदेखि लान्नेले ल घरेलु कारखाना टुट्यो, ल कहाँ कहाँ जाने जा केटा, के गरी खाने भन्ने छ। केटा नातिलाई पश्चिमपट्टिको केटा थियो अरे, उयोसँग उसोतिर नि जाउँदैन, साँच्चै जानु साँच्चै त्यतिको गएको गएको यहाँ गयो वहाँ गयो पत्तै नपाएको, त्यतिको हराएको हराएको। अनि त्यो लाद्ने मान्छेलाई पनि मैले तँलाई पुलिस लाउँ कि खोजेर ल्याइदिने के हो, तँलाई त्यो ज्ञान त यत्रो त हुनुपर्छ भनेर मैले धेरै दिन धक्का दिएँ त्यसलाई पनि। ए आउँछ पश्चिमपट्टिको केटासँग गएको होला, आउँछ मरेन भने आउँछ होला नि, त्यतिकै त्यसले टर्यो। अनि आउँछ होला त म त्यतिकै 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 आएन। 13 वर्ष त्यो जग्गा पाएर भुक्तानी गर्यो, आएन। त्यसलाई पनि धक्ल्याउँदैछु, आएन। त्यो राज राज हुन्थ्यो, त्यो अझै छ घरमै अघि कता छ अहिले। अनि त्यति हराएको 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 अब हामी यता आइगयो, त्यहाँ खोजिहिँड्छौँ केही छैन। अनि कुनैले मुना बाबुले भाग्यमा छ भने जिउँदो छ भने केही न केही छोरा मान्छे हो, छोरी मान्छे भएको भने कसो हो, छोरा मान्छे हो आउँदा भने भन्ने मनमा चाहिँ प्रसन्न एकदम गरिरहेको कि त्यस्तो लागिरहेको थियो।
लागिरहने त्यस्तो लागिरहन्थ्यो।
अनि अरू अरू के के जुक्क देख्दा चाहिँ त्यही देखेको जस्तो लाग्छ कि। अनि पछि त ल झापामा पो आइपुग्यो अरे तेरो छोरा त भनेर फोन गर्छ। ए ठिक छ, मान्छेले भेटेर मिडियाले भेटेर ल्याएछ, ए आइपुगेको छ भनेर पुग्यो। झापादेखि सोध्दै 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 झापामा फेरि आमा मऱ्यो भनेर अर्को माइली आमा चाहिँ मरेको थियो। अनि यो चाहिँ मऱ्यो भनेर अझै रुएको छ नि फोटोमा, रुएर राम्ररी टुक्क परिगयो।
हो हो रोको छ।
अर्कोले ढाँटिदिएछ आमा मऱ्यो भनेर। त्यो हुनु त आमै पर्ने हो माइली आमा। अनि ऊ मरेको यो चाहिँ मऱ्यो भनिदिएछ। अनि फेरि दिदी भेना साइली त दिदी त होइन होला, ए दिदी भेना उहीँ छ झापामै।
दिदी त हो त
अनि भेना चाहिँ भेटेको। अनि भेना चाहिँले ए ऊ जेठेको दाजु हो भन भइरहेर दिदी चाहिँ तलतिर कता काम गर्दै चिया बगानमा काम गर्दै थिएछ, बोलाएछ। बोलाएर चिनापर्ची भएर भेटघाट भएछ। अनि ल भोजपुर जिल्लामा पो भोजपुरमा पो गएको छ सम्पाङमा आमा बाबु छ भनिएछ। त्यहाँदेखि मात्रै त्यो रुनु छोड्यो।
ए पहिला सुरुमा चाहिँ उनीहरू थाहा
त्यो पुलबाट यसो सुरुरु आउने बाटो थियो, त्यो पुलको मुखमा आएपछि बाटो त यही सानो बाटो थियो, यही हो बाटो चाहिँ। अलिकति माथि गएपछि उकालो उकालो चढ्थ्यो भनेर उसले चाहिँ थमेर आएछ केटाले चाहिँ। अनि आउँदा त चिया बगान लागेको, अब चिया बगानमा ए बाबा यो त चिया बगान त थिएन, उसलाई चिया बगान लागेको त थाहै छैन।
पछि अब
अनि माथि दिदी भेनाकोमा आइपुग्छ, यसै होली छ यसो खौला, त्यहाँ आइपुग्छ यो उकालो हो नि हिँडेकै हो भनेर त्यो उकालो मासेर नाचेर अर्कोलाई सोद्धा भयो यो झाँक्री खालि झाँक्री पहिल्यैदेखि मैले उहाँ त बुट्टाबारी उता बिर्ता,
झाँक्री भएकोले पनि तपाईँलाई चिन्नु सजिलो भयो क्या, नाम भएकोले।
हजुर बिर्तामोड, सुरुङ्गा,
झाँक्री बाबाकोले।
झाँक्री चाहिँ सर्वसाधारणले बढी चिन्छ नि त
भुरुङ्गा
न लोकबहादुर भनेको कहाँ
फेरि।
लाई ससुराली माइलाशालाहरू पहिल्यै आमाहरू माइलाशालाहरू यहाँको थिएछ।
ग्राङदान हो?
यहाँबाट झिकाएको
हजुर, पर माया त चिन्नुहुन्छ होला नि, पर डाँडाको
ग्राङदाङ महिलाको भेडा हो नि त।
पहिला आयो ग्रामीणको दिदी हो नि त।
ए ग्राङदानको दिदी हो तपाईँ?
होइन, ऊ परको चाहिँ म चाहिँ होइन,
परको चाहिँ जेठी चाहिँ हो। अनि उसले ल साम्पाङमा
त्यसले झिकाएको हामीलाई। यहाँ उता बनी पनि नपाउने, आफ्नो बलले भारी बोकेर खाँदा मात्रै हो।
हावापानी पनि गर्मीको बेला ऊ पनि फिट पऱ्यो नि उहाँ मधेसमा।
बनीमा जाँदा नि नपाउने, यहाँ त बल भए बनी गरी खानु पाउने ठाउँ यहाँ चाहिँ।
ल यहाँ
त्यसो भनेर
बनी गर्दा पनि राम्रो, हावापानी चिसो राम्रो, हावापानीले राम्रो हुन्छ, मर्दैन उहाँ त बाँच्छ, यहाँ त मर्छ है भन्यो।
राम्रो।
त्यही महिलाले
महिला यतै थियो नि, हिजो त गएछ उता उतै बसेछ, महिला यतै आएको थियो, कति विनाश अगाडि नै आएको थियो।
आएको त अब हेर त्यसरी यहाँ लो हावापानी राम्रो छ, जग्गा आधिया बटिया भए पनि साह्रै आधिया बटिया भए पनि जग्गा म त्यति गराइदिन्छु भन्यो। आएको त अमेरिकाको यो एकदम झोडी जङ्गल थियो, पहिला खेत रोपेको थिएछ। अनि यो फाँड्दै उसले अलिअलि यो माथितिर जग्गा हरिबिलले गराइदिएको रहेछ। खोइ यताले न आफै निकाल्छ। अनि त्यो जग्गामा सार्ने भयो। पछि त्यो केटा केटा केटाहरू बस्दै गर्दाखेरि यहाँ अमेरिकाको म बसेको म
यहाँ चाहिँ कति जग्गा छ?
यहाँ त यही सुन्तला रोप्ने गरादेखि यो पनि वारपार होइन, यति कोदो रोप्ने यति मात्रै हो।
यो गरा बेच्नु होला।
यो कोदोहरू चाहिँ आफै रोप्नु भएको?
आफै रोपेको बाँदरको मुखमा
यहाँ त बरातीले खानु दिन्छ।
कोदो पनि खाइदिन्छ बाँदरले?
आफै कोदो उसुसु रोपेको आज सक्यो होला भने आज त आएन। नागरिकता मेरो यही हो। अहिले त यो बनाउनु नि भाटा गर्नु नि के के हो के के हो नविचारे बनाउनु पर्ने।
यो जायदाद तपाईँहरूले नै बनाइदिनु भयो होला, उहाँहरूले नै बनाइदिनु होला नि होइन?
हो त त्यो हौ, त्यो टोलीको बेला होइन,
हजुर
टोलीको टोलीको बेला
अब त्यति बेला चाहिँ
आमा एउटै पनि छैन।
छैन,
छैन छैन छैन,
अनि यो जग्गा कसको नाम?
यो नाममा छैन।
कसकै नाममा छ त्यो पर।
मैले यो ढालफाल गरेर सबै झनै सरकारी भएको रहेछ। त्यो अमेरिकाले सुन्तला बिरुवा लगाएर तिर्न नसकेर हो कि।
अनि पर बुद्धिरामको मामाको हो नि त जेठा,
अनि मैले ढालफाल गर्दाखेरि पछि माथि पानी ठुलो बनाउने भयो, म यहाँ सार्ने भयो। अनि अमेरिकाले लेखापढी गरेर ल यति चाहिँ म पास गरिदिन्छु भनेर पास पनि गरेको छैन। यो सुन्तला छैन नि,
ए पास गरेको छैन।
छैन र त भनेको त।
उसो बिरालो रोपेकोदेखि यति दिन्छु भनेर पास गरिदिन्छु भनेर ऊ अमेरिका उता कता छ
नवलपरासी।
जेठीपट्टिको छोरा कति छ, बुद्धिरामहरू भान्जो पर्दो रहेछ।
उता पनि छ त।
खोइ एउटा मनमा सबैले सहयोग गर्दा त अब मर्ने बास चाहिँ राम्रो पाउँछु कि भन्ने जस्तो पनि लागिरहेको छ। अब यहाँ त अब कति जग्गा छ, अब न भोलि जेठीपट्टिको छोरा पनि छ होइन, कति छ निक्लेर मेरो बाउले दिएर हुन्छ भन्ने हो बा के हो, पास गरिदिएको छैन। अनि निक्लेर त भन्यो भने त अब निक्लिनु नै पर्यो। आफू मर्दा पनि न प्राण राम्रो जान्छ कि जस्तो पनि लाग्छ। आफ्नै जग्गा आफ्नै नाममा भइदिए त भन्ने मन पनि लाग्छ। त्यो छोरा बनायो भने आइपुग्यो भने दिएको छ, त्यो चाहिँ बस्छ कि त गर्छ, पाल्छ कि हेर्छ कि भन्ने मन पनि ठुलो आशा लाग्छ।
अनि आएर यहाँ बसुन्जेल चाहिँ कतिको माया गर्यो तपाईँहरूलाई?
माया गरेर त्यसले अब कतिलाई आएपछि बाउ त्यो चिया तताइदियो, चिया पकाउने, चिया खाने भन्थ्यो, दिन्थ्यो।
महिलाले त यादै छैन, रक्सी खाँदैन, जहाँ रक्सी उसलाई परेन, खाँदैन
उसले चाहिँ खाँदो रहेछ हौ। एक फेरि त्यही माथि बक्सामा जयप्रसादको चिन्ता भएको छ, चाल गर होइन,
पऱ्यो नि अब। तर हामीले गराएकोले हुँदैन, हामी मन परेर ल्याइदिएकोले हुँदैन, ऊ मन पर्नुपर्छ।
विवाह सबै त्यति बेलै
अहिले त जमानै त्यो आयो, केटाकेटी मन परापर भयो भने त हामीले ए किन ल्याइदियो, किन कसरी ल्यायो भन्नु भएन। अब हामीले गरिदिनु पर्यो, जोरजाम गरेर उनीहरूको उता मिलाइदिनु पर्यो,
यो भाइरल गर्छ।
साइनो नपर्ने आफ्नो साइनो मिल्ने ल्याउनु पर्छ।
विचार गर्यो।
माया गर्यो नि त, माया त गर्यो। अब यहाँ गरी खाने ठाउँ भएन, मनै अरेन, के गरी बस्नु। म जान्छु, फोन गर्दै गर्छु, दसैँमा आउँछु भनेछ, आउँछु भनेछ। अब छ्याप्प बस्ने ठाउँै रहेनछ। म पैसा अलिअलि कमाएर ल्याउँछु, यता त गर्छु त भनेको नि त, भनेको
अब बनकर यहाँ बनकर चिप्पी निस्किने त छ नि त गोरु
आफ्नो भनेको रहेनछ। अनि त्यो अब आएको बित्तिकै राम्रो देखेन, खारको छाना छ कि टिन छ कि भने उताबाट सोध्छ, आएको बेला यादै गरेन, टिनै लगाएको लाउनु चाहिँ भनेको थियो, घर यस्तो छ भनेर उसलाई मन अडेन नि।
यो किचनमा उसैले बनाएको
चिन्दाखेरि छोरालाई चाहिँ भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई, कस्तो भयो?
अब भएन, अब मनमा ठुलो आशा, यो ठुलो भेटेको जस्तो भयो, राम्रो भयो नि त्यो, खुसी लाग्यो नि, खुसी खुसी लाग्यो।
त्यो अलिक उता बढाएको पनि हो, सम्रो थियो। यसलाई पनि रिसाउँथ्यो, रक्सी लिएर नखा आमाले पनि भने रक्सी लिएर खान्थ्यो, बिल्लु व्यञ्जन खान्थ्यो, यसलाई पनि रिसाउँथ्यो आमालाई। अनि मलाई बाउले रक्सी नखाऊ,
रक्सी नखाऊ भन्छ नि।
खै एकखेप विराटनगर जानु पर्थ्यो सम्म भनेको थियो। उसले
फेरि आउँछु, अनि यसो बस्ने ठाउँ चाहिँ अलिकति भए पनि यसो गर्नुपर्छ आमा भनिरहेको हो।
आफ्नो नाममा एक पाइलो छैन, अनि त्यताबाट आएर खाइहाल्यो।
अब आफ्नो नाममा छैन,
प्रकाश चाहिँ भेटिन्छ भन्ने आश थियो कि थिएन तपाईँहरूलाई?
आशै थिएन,
पहिला त माया मारिसकेको नै, अनि पछि तल झापा आयो भनेपछि सपनामा त देख्थ्यो,
आश थिएन।
अब जाउँ।
ए छोरा मान्छे हो, कुनै दिन त मभन्दा बुढो हुँदा त भेट्ला नि देख्थ्यो।
सपनामा चाहिँ देख्थ्यो
मभन्दा बुढो भएको बेला त नचिन्ने भएको बेला देख्ला नै भन्ने मनमा मात्र सधैँ पछि त लु झापामा पो आइपुग्यो अरे, मिडियाले भेटेर ल्याउँदैछ अरे भन्न जहाँ ठुलो आशा लाग्यो। अनि यति दिनमा आइपुग्छ है भनेको त 2 दिन 3 दिनमा त घरैमा ल्याइपुर्याइहाल्यो।
मेरो
त्यो छिटो पाक्ने।
त्यति बेला त म त ए लास्ट जस्तो भित्र बाहिर मान्छेले डोली पारेर ओछ्यानमा सुताउने उठाउने थियो।
पक्छ पक्छ। त्यो अब आउँदैन भन्ने मन र अब हराइगएको, आउँदैन होला भने त्यो तलबाट फोन गरेपछि पो काले आयो भने चिन्छु नि भनेको नि।
ए आउँछु भन्दैछ प्रकाश यता।